सारा आकाश अनि पृथ्वीको मालिक प्रभु येशू मसीहलाई एउटा मान्छेको रूपमा किन यो पृथ्वी तलमा जन्मिने चाहिँ यो वास्तविक कुरादेखि चाहिँ मान्छे जाति धेरैचोटि के भइरहेको हुन्छ? यो अज्ञान बनेर किन, अनजान बनिकन जानेकै हुँदैन। उनीहरूले खालि आज बडा दिन हो भनिकन यो कुरालाई के गर्छ? पवित्रमा लाने
मान्छे कतिजना जस्तो आयो सुजन बाजेले खाना खान्छ कि कि किन्छ है, बस्छ है, पुग्दैन होला।
चाडबाडको रूपमा उनीहरूले मानिरहेको। तर बाइबलमा चाहिँ काहीँ पनि 25 तारिक यस्तो तिमीहरू उत्सव मनाऊ भनिकन भनेको छैन। किन उनीहरू चाहनु प्रभु यो सारा यो एउटा क्रिस्चियन समाजमा, एउटा क्रिस्चियन जगतमा चर्चेसमा मात्र यो प्रभु येशू मसीहको जन्मको उत्सव मनाउने यो बाइबलमा चाहिँ काहीँ पनि लेखेको किन प्रभु येशू मसीह पृथ्वीमा एउटा क्रिस्चियनहरूको लागि मात्र जन्मिनु भएको होइन, क्रिस्चियन जगतको लागि मात्रै, एउटा क्रिस्चियन समाजको लागि मात्रै प्रभु येशू मसीह चाहिँ के हो यो पृथ्वी तलमा जन्मिनु भएको होइन।
यहाँ घरमा। कन्फर्म ल खायो त। दुई त बस्छ होला। 2 बजी होइन, मान्छेले खाना खान लाग्छ, 200 त हो, बस्छ होला।
तर प्रभु येशू मसीह त बाइबलले भन्छ प्रभु येशू मसीह त यो पृथ्वीका सारा मान्छे जातिको लागि जन्मिनु भएको, चाहे कुनै पनि जातको भोटेको लागि पनि, क्रिस्चियनको लागि पनि, बुद्धिस्टको लागि पनि, मुस्लिमको लागि पनि, सिखको लागि पनि, सबैको लागि प्रभु येशू मसीह पृथ्वी तलमा जन्मिनु भएको।
200 त हुन्छ, बनाउनु। यो निकाल्नुपर्छ।
शास्त्र बाइबलले भन्छ कि परमेश्वरले त संसारलाई प्रेम गर्यो भन्छ। यहाँ क्रिस्चियन हामी यहाँ उभिने हाम्रो जमघट भएकोलाई मात्र होइन, तर बाइबलले भन्छ परमेश्वरले त संसारलाई प्रेम गर्यो भन्छ। भाइ यहाँ लेखेको कुरो चाहिँ तर एकदमै सत्य र विश्वासयोग्य छ।
यो गाडी
यसैले पवित्र शास्त्र बाइबलले भन्छ यूहन्ना रचित सुसमाचारको 3 अध्यायको 16 कति हुन्छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो किनकि उहाँले एक मात्र जन्माएको पुत्रलाई
अलिकति हटाइदियो।
प्रभुले चाहना गर्नुहुन्न यो संसारको कुनै पनि मान्छे नष्ट भएको चाहना गर्नुहुन्न, तर उसले अनन्त जीवन चाहनुहुन्छ। यसकारण प्रभु येशू मसीहको चाहना छ हामी यहाँ जमघट भएकोले मात्र होइन, तर सारा विश्वको भरिको मान्छे, कुनै पनि जात, कुनै पनि धर्म भएको मान्छेले चाहिँ प्रभु येशू मसीहलाई बुझेको, उनीहरूले अनन्त जीवन पाएको, कोही पनि नष्ट भएको, कोही पनि पापमा मरेको, कोहीले पनि पापदेखि छुटकारा अनन्त नरकमा गएको प्रभुले चाहना गर्नुहुन्छ। यस कारणले बाइबलले भन्छ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो भन्छ। यो चाहिँ वास्तविक कुरा। यस कारणले सारा संसारको मान्छेले यो शान्ति नगरमा बस्ने, प्रभुले माया गर्ने मान्छेहरूलाई नि प्रभुले एउटा वास्तविक शान्तिको कुरा यो क्रिसमसको दिनमा बुझेको प्रभुले के गर्नुहुन्छ? चाहना गर्नुहुन्छ। यसकारण बाइबलमा भन्छ कि काहीँ पनि तिमीहरू आज म जन्मेको हो, तिमीहरू गएर मेरो नाममा बर्थडे काट है, केक काट भन्दैन। तिमीहरू नाचगान गरेर एकदम दुनियाँभरको मौज मजी गर त्यो पनि भन्दैन। तर पवित्र शास्त्र बाइबलले भन्छ कि अब हामीले सुन्नुहोस् है, एकदम प्रभुको नाममा एकदम मौज मजा गरेर ठुलो भोज भतिया राख्यो अरे, मौज मजा गरेर नाचगान गर्यो, तर त्यहाँ बर्थडे बोय चाहिँ छैन भने के फाइदा? अहिले यस्तै भइरहेको छ, नाचगान गरिरहेको छ, प्रभुको नाममा बर्थडे मनाइरहेको छ बडा दिन मनाइ, तर जसको बर्थडे उहाँको उपस्थिति चाहिँ छैन। लास्टमा त बर्थडे मनाइकन झगडै पो हुन्छ। तर यहाँनिर चाहिँ एउटा जीवित मण्डली जो परमेश्वरको बलिदानद्वारा खडा भयो, आज हामी यहाँनिर उभिएर कराइरहेको छ, वास्तविक परमेश्वरको कुरालाई बताउन चाहन्छ। यसैले कतिले भन्छन् ए एल्सदाईको त एकदमै कठोर हुन्छ हो, कठोर, एल्सदाईको चाहिँ कठोर हुन्छ भन्छ। हामी कठोर छैनौँ, हामी कठोर होइनौँ, हामी पनि नरम दिलको छौँ, सबलाई माया गर्छौँ। यस कारण हाम्रो चाहिँ एउटै चाहना छ, हामीले परमेश्वरको पवित्र शास्त्र बाइबलमा लेखेको वास्तविक कुरा, सत्य कुरालाई हामीले के गर्न चाहन्छौँ? बताउन चाहन्छ। यसकारण पवित्र शास्त्रले पनि भन्छ, सत्यले नि तिमीले सत्यलाई बुझ्छौ कि अन्त सत्यले तिमीलाई के गर्छ अरे? स्वतन्त्र पार्छ, मनै हल्का पार्छ। सत्य कुराले, सत्य कुरा चाम्रो हुन्छ, पचाउनु साह्रो पर्छ, तर त्यसले मनलाई चाहिँ के गर्छ? हल्का पार्छ। झुटो कुराले एकछिन चाहिँ खुसी बनाउँछ, तर जहिले पनि के गर्छ? त्यसले अशान्ति बनाउँछ।
सत्यले चाहिँ चाम्रो कुरा पचाउनु साह्रो पर्छ, तर मनलाई चाहिँ हल्का बनाउँछ। त्यस कारण यो पवित्र शास्त्र बाइबलले भन्छ नि हो, क्रिसमसको दिनमा चाहिँ तिमीहरूले प्रभु येशू मसीहलाई जन्मेको कुरा चाहिँ वास्तविक सत्य कुरालाई चाहिँ तिमीहरूले बताइदेऊ है, ताकि त्यो सत्य कुराले चाहिँ अशान्तिमा भएको मान्छेलाई के गरोस्, स्वतन्त्र पारोस्, एकदम त्यो खुसी मन दियोस्, एउटा आनन्दको मन दियोस्, आनन्दको जिन्दगी दियोस्, पापरहितको जिन्दगी दियोस् भनिकन चाहिँ प्रभुको चाहना छ। यस कारण बाइबलले भन्छ, सत्यलाई तिमीले एक दिन बुझ्छौ है सत्यलाई, र सत्यले तिमीलाई स्वतन्त्र पार्छ भन्छ। पढिदिनुहोस् त।
अनि तिमीहरूले सत्यता जान्नेछौ।
देख्यो, अब तिमीहरूले सत्यतालाई जान्नेछौ।
र सत्यताले
अनि सत्यताले
तिमीहरूलाई स्वतन्त्र गराउनेछ।
स्वतन्त्र गराउँछ। चाम्रो पर्छ। हामी यहाँ बस्नेहरू पनि धेरैजना एक दिन यस्तै थियो, सत्य कुरा याद थिएन हो, वास्तविक कुरा के थियो याद थिएन, साँचो कुरो के थियो याद थिएन। अन्त क्रिसमसको दिनमा दुनियाँभरको कुरा गर्दा जिउनु भरे एक दिन त प्रभुको दासले अरे यो सत्य कुरा बताउँदा त छक्कै पर्यो। अनि त्यो सत्य हामीले पनि जान्यौँ, बुझ्यौँ। अबै प्रभु येशू मसीह त यो पृथ्वी तलमा त नि, यो पृथ्वी तलमा त जन्मिनु भएको त हामीले मौज मजा गर्नुको लागि, पार्टी गर्नुको लागि, उत्सव मनाउनुको लागि, जन्मदिवस मनाउनुको लागि त होइन रहेछ। तर प्रभु येशू मसीह त यो मान्छे जाति जो एक दिन पापको कारणले गर्दा प्रभु येशू मसीहदेखि, प्रभुदेखि टाढो भएको थियो नि, यो मान्छे जातिलाई फेरि आज प्रभुले सत्य कुरालाई बुझाइकन स्वतन्त्र बनाइकन चाहिँ नजदिकतामा ल्याउन चाहनुहुन्छ। यस कारण पवित्र शास्त्रमा एउटा कुरा भन्छु, सुन्नुहोस् है ध्यानसँग। तपाईँ कुना काप्ची जहाँबाट पनि सुन्नुहोस्, एकछिनै सुन्नुहोस् है, किनभने म पनि एउटा बिमारी मान्छे हो। अब फेरि यो कुरा बताउनु पाउला नपाउला, मेरो त दुइटै किडनी फेल छ, हुनसक्छ मेरो यो आखिरी कडाइ हो, आखिरी बोलिराख्नु पर्ने हो, भरे पछि म नहोला, तर म चाहिँ ढुक्कै छु। सत्य कुरालाई बुझेको कारणले गर्दा अब म स्वतन्त्र भएको छु, मेरो आत्मा पनि स्वतन्त्र छ। अहिले म यहाँबाट भने स्वतन्त्रपूर्वक माथि जान्छु। यस कारण बुझिराख्नुहोस्। यस कारण अघि हामीले पढ्यो नि हो, सत्यलाई तिमीले जान्नेछौ र सत्यले तिमीलाई के गर्छ, छुटकारा पो दिन्छ त। यस कारण अब प्रभु येशू मसीह एक समयमा यो संसारको पहिलो मान्छे, सुनिराख्नुहोस् है, यो संसारको पहिलो मान्छे जब प्रभु येशू मसीहले सारा आकाश अनि पृथ्वीको मालिक प्रभुले बनाउनु चाहनुभयो नि, त्यति बेला सल्लाह गर्नुभयो, ल है अब हामी मान्छेलाई हामी के गरौँ, आफ्नै स्वरूपमा बनाऊ। त्यस कारण याद गरिराख्यो, मान्छे जाति चाहिँ परमेश्वरको सृष्टि हो। मान्छे जाति परमेश्वरले बनाएको हातको कला हो। मान्छे जातिको जीवनमा यो जो सास चलिरहेको छ नि, यो चाहिँ प्रभुले हालिदिनु भएको जीवनको सास हो। मान्छे बाँदरबाट नि बाँदर हुँदै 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 बाँदर हुँदै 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 मान्छे भएको होइन। जन्मिँदा नै मान्छे प्रभुको रूप लिएर जन्मिनु भएको। यसकारण बाइबलमा भन्छ के, अब आदम र हवालाई बनाइकन अनन्त जीवन दिइकन साँचो शान्ति दिइकन जहिले पनि परमेश्वरको साथमा उनीहरू सङ्गति गरिबस्थ्यो। प्रभु आउनुहुन्थ्यो, मैले बनाएको आदम र हवा कहाँ छ भन्दै, आदम छोरा हवा छोरी तँ कहाँ छौ भन्दै प्रभु आउनुहुन्थ्यो कि उनीहरू पनि कुद्दै कुद्दै प्रभुको साथमा सङ्गति गर्थे। भरे एक दिन त यस्तो भयो, प्रभुले भन्नुभएको थियो कि तिमीहरूले यो स्वतन्त्रपूर्वक मैले बनाएको यो बगैँचाको सृष्टिका रुखहरूमा तिमीहरूले स्वतन्त्रपूर्वक खानु ल, तर त्यो असल ज्ञानको खराबको रुखको फल चाहिँ तिमीहरूले नखानु है, तिमीहरू अटेरी नहुनु ल, आज्ञाकारी भएर बस्नु। र तिमीहरू आज्ञाकारी भएर जहिले पनि बस्छौ, तिमीहरू मसँग सङ्गति गर्छौ। तर जुन दिन तिमीहरू अटेरी बन्छौ, तिमीहरूले मैले भनेको कुरा सुन्दै सुन्दै पनि लापरवाही बन्छौ, ढिट बन्छौ, अटेरी गर्छौ, तिमीहरू निश्चय मर्छ भनिकन पवित्र शास्त्र बाइबलले भन्छ। अब यो पढिदिनुहोस् त, हो कि होइन, पढ्नुहोस्।
तर बगैँचाको बिचमा भएको रुखको फलबाट चाहिँ तिमी परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीले नखानु, न त तिमीहरूले यसलाई छुनु, नत्र तिमीहरू मर्नेछौ।
देख्नुभयो, अब यहाँ त खानु छोडेर तिमीहरूले नछुनु है, जुन दिन तिमीहरूले छुएर यसलाई खान्छौ नि तिमीहरू मर्छ। तर समय आउँछ, मान्छे जाति एउटा ढिटको अटेरीको भन्दा भन्दै पनि, सम्झाउँदा सम्झाउँदै पनि जब ढिट आउँछ नि, उनीहरूको जीवनमा नोक्सानी आउँछ। के यसकारण प्रिय सुनिराख्नुहोस्, आज प्रभुको वचनले तपाईँलाई चेतावनी दिँदा दिँदै पनि, तपाईँलाई एउटा सत्य वास्तविक कुरा तपाईँलाई बुझाउँदै बुझाउँदैन पनि तपाईँहरू बुझ्न चाहना गर्नु भएन भने एक दिन समय आउँछ है प्रिय हो, यो सारा संसारको मान्छेले एक दिन विलाप गरेर रुनुपर्छ जब प्रभु येशू मसीह पृथ्वी तलमा सात तुरहीको ध्वनिमा स्वर्गीय दूतको साथमा जब आउनुहुन्छ नि, पाप क्षमा भएको प्रभु येशू मसीहको कुरालाई विश्वास गरेको, क्रुसमा बगाएको बलिदानमाथि आफ्नो पापमा धुई मागेको यस्ता प्रभुको छोराछोरी चाहिँ उठाएर स्वर्गमा जान्छ। अन्त अब आदम र हवाले त्यो फल खाएर त एकदम उनीहरू त अब के भएछ, परमेश्वरको सम्बन्धदेखि त उनीहरू बिछोड भएछ। यस कारण पवित्र शास्त्रले भन्छ सबले पाप गर्यो अरे कि र परमेश्वरको महिमादेखि त रहित पो भयो। अघिसम्म यो मान्छे जाति परमेश्वरको साथमा बस्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको प्रशंसा गर्ने त अब प्रभुको कुराहरूदेखि त भाग्ने पो भएछ। प्रभुको आवाज सुन्दा त उनीहरू लुक्ने पो भएछ। हो कि पढ्नुहोस् त।
किनकि सबैले पाप गरेका छन्
देख्नुभयो, किनभने सबैले पाप गरेका छन्।
र परमेश्वरको महिमा रहित हुन गएका छन्।
देख्नुभयो, परमेश्वरको महिमा रहित हुन गएका छ। अब यसकारण अब यो मान्छे जाति अघि जो परमेश्वरको साथमा बस्थ्यो, मान्छेको अन्यकारिता पापको कारणले गर्दाखेरि अब मान्छे जाति परमेश्वरदेखि टाढो भयो भन्छ। र बाइबलले भन्छ एकजना मान्छेद्वारा यो संसारमा पाप आयो र पाप मृत्यु सबै मान्छेमा फैलियो भन्छ रोमी किताब।
यसकारण
हेर्नुहोस् है, यसकारण जसरी आदमद्वारा संसारमा पाप पस्यो,
जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो,
पापद्वारा मृत्यु आयो, त्यसरी नै मृत्यु सबै मान्छेमा फैलियो, किनभने सबैले पाप गरेका छन्।
अनि त्यसरी नै मृत्यु सबै मानिसमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
देख्नुभयो, अब यो मान्छे जाति त यति साह्रो आमाको गर्भदेखि पापमा जन्मेको कारणले गर्दा अशान्ति, गडबडी, पापमा यति साह्रो छटपटिरहेको मान्छे जाति हुन्थ्यो। अन्त माथिबाट प्रभुले हेर्नुभयो, अह यो मान्छे जाति त यति साह्रो अशान्ति र पापमा बस्न थाल्यो, अब यिनीहरूको लागि मैले केही उपाय गर्नुपर्छ। यस कारण बाइबलले भन्छ कि त्यहाँ एउटा छोरा जन्मिन्छ है, एक समय आउँछ एउटा छोरा जन्मिन्छ है, त्यो छोराको नाम चाहिँ तिमीहरूले इमानुएल राख्नु ल, इमानुएल राख्नु है। एउटा छोरा जन्मिन्छ, एउटा नानी बालक जन्मिन्छ एउटा कन्याको पेटबाट, तिमीहरूले उसको नाम इमानुएल राख्नु भन्छ।
हेर, कन्या गर्भवती हुनेछिन्
हेर, देख्नुभयो, एउटा कन्या गर्भवती हुनेछन्, एउटा पुत्र जन्माउँछ,
र एउटा पुत्र जन्माउनेछिन्, अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्,
उसको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो,
जसको अर्थ हो परमेश्वर हामीसित।
देख्नुभयो, अलमाइटी गड विथ अस, परमेश्वर हाम्रो साथमा। परमेश्वरले फेरि चाहना गर्नुभयो, आखिरी आदमको रूपमा, आखिरी आदम, दोस्रो आदमको रूपमा प्रभु येशू मसीह पृथ्वी तलमा आउनुभयो इम्मानुएलको रूपमा। परमेश्वर मान्छेको साथमा, फेरि परमेश्वरले मान्छेको साथमा त्यो सम्बन्ध, त्यो प्रेमको सम्बन्ध परमेश्वरले गाँस्न चाहना गर्नुभयो। यसकारण उहाँको नाम के हो? इमानुएल। इमानुएल भनेको चाहिँ के हो? परमेश्वर हाम्रो साथमा। यसकारण यो परमेश्वर फेरि मान्छेसँग जोडिनु मान्छ, मान्छेसँग एकदम फेरि मित्रता गाँच्नु सक्छ। यो मान्छे जाति फेरि परमेश्वरको साथमा रहेको परमेश्वरले चाहना गर्नुहुन्छ। यसकारण इमानुएलको रूपमा यो पृथ्वी तलमा प्रभु येशू मसीह जन्मिनु भयो। बुझ्नुभयो? यो चाहिँ प्रेमको प्रमाण हो। यो क्रिसमसमा भन्छ नि, एकाअर्कालाई उपहार दिने दिन हो, एकाअर्कालाई गिफ्ट दिने दिन हो। यसकारण प्रभु येशू मसीह पनि यो पृथ्वी तलमा आफै नै एउटा उपहारको रूपमा सारा मान्छे जातिको लागि, यो सारा विश्वभरि कुनै पनि जातका मान्छे जातिको लागि एउटा उपहारको रूपमा, एउटा उपहारको रूपमा, एउटा बालकको रूपमा प्रभु येशू मसीह पृथ्वी तलमा जन्मिने भयो। हेर्नुहोस् त, एउटा यहाँनिर भन्छ, यस कारण बाइबलले भन्छ, for God so loved the world, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, कि त्यो प्रेमको प्रमाण दिनको लागि उहाँले आफ्नो एक मात्र पुत्र, जन्माएको पुत्र प्रभु येशू मसीहलाई क्रुसमा दिनुभयो। यो चाहिँ क्रिसमसको मिनिङ हो। त्यसकारण प्रभु येशू मसीह पृथ्वी तलमा बर्थडे मनाउनुको लागि, उत्सव मनाउनुको लागि होइन। बाइबलले भन्छ, जाऊ तिमीले सारा जगतमा गइकन के गर, मेरो आनन्दको सुसमाचार प्रचार गर है। मान्छे जाति अनैतिक पापको कारणले गर्दा त्यो अशान्तिमा बसेको छ। प्रभु येशू मसीह जन्मिनु भयो मान्छे जातिलाई साँचो शान्ति, पापदेखि छुटकारा दिनको लागि प्रभु येशू मसीह पृथ्वी तलमा जन्मिनु भयो। बुझ्नुभयो नि? यसकारण क्रिसमसमा चाहिँ प्रभुले तपाईँलाई एउटा उपहार दिन चाहनुहुन्छ, साँचो शान्ति प्रभुले दिन चाहना गर्नुहुन्छ। मरेको बादमा स्वर्ग जाने निश्चयता प्रभु येशू मसीहले यो क्रिसमसको दिनमा तपाईँलाई उपहारको रूपमा दिन चाहनुहुन्छ।
प्रभु येशू मसीहले एउटा पापरहितको जीवन प्रभु येशू मसीहले दिन चाहना गर्नुहुन्छ। यसकारण यही प्रभु येशू मसीहलाई मैले पनि, प्रभु म त यो क्रिसमसमा त मनाइरहेको थिएँ, तर म त अन्जान थिएँ, मैले पनि प्रभु येशू मसीहलाई विश्वास गरेँ। आज मेरो पाप क्षमा भयो, मैले अनन्त जीवन पाएको छु, साँचो शान्ति छ। यसकारण मेरो अहिले जुन परमेश्वरको पक्षमा म बोलिरहेको छु नि, मेरो दुइटै किडनी बिग्रेको छ, म बिमारी छु, तर पनि म मऱ्यो भने स्वर्गै जान्छु। यो क्रिसमसको उपहार प्रभु येशू मसीहले मलाई पनि दिनुभएको छ। तपाईँहरू कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? तपाईँले सुनिरहेको छ, आज प्रभु येशू मसीहलाई विश्वास, वास्तविक क्रिसमस तपाईँलाई प्रभुले उपहारको रूपमा दिन चाहनुहुन्छ। सुनिदिनु भएको लागि धन्यवाद।